दर्शक, काठमाडौँ महानगरपालिकाको 50औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। बैठकले आगामी जेठ 31 गते नगरसभा गर्ने गरी प्रस्ताव पारित गरेको छ भने विविध विषयमा नगरसभाका सदस्यहरूले आफ्नो धारणा राख्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको 50औं नगर कार्यपालिका बैठकसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 50औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले विविध सहित 3 प्रस्ताव सर्वसम्मत स्वीकृत गरेको छ। बैठकमा काठमाडौँ महानगरपालिका नगरसभाको 19औं अधिवेशन आह्वान गर्ने सम्बन्धको प्रस्ताव कार्यवाहक प्रमुख डंगोलले पेश गर्नुभएको हो।
प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिका नगरसभाको 19औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा आगामी जेठको 31 गते आइतबार बिहान 11 बजे राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनको पहिलो बैठक बस्ने गरी अधिवेशन आह्वान गर्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु।
बैठकमा कार्यवाहक प्रमुखले पेश गर्नुभएको प्रस्तावको विवरणमा महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकालले नेपाल भाषाको बाल विकास तथा पूर्व प्राथमिक तहको पाठ्यक्रम स्वीकृत गर्ने सम्बन्धमा प्रस्ताव बैठकमा पेश गर्नुभएको हो।
काठमाडौँ महानगरपालिका कार्यपालिका निर्णयअनुसार काठमाडौँ महानगरपालिका शिक्षा तथा स्वास्थ्य समितिका संयोजक चिलगाजी महर्जनको संयोजकत्वमा गठन भएको नेपाल भाषाको पाठ्यक्रम तथा स्थानीय पाठ्य पुस्तकहरूमा समसामयिक संशोधन र परिमार्जन समितिको मिति 2083-2-4 मा 4 र शिक्षा तथा स्वास्थ्य समितिको मिति 2083-2-25 को निर्णयअनुसार नेपाल भाषाको स्थानीय विषय नेपाल भाषा बाल विकास तथा पूर्व प्राथमिक तहको पाठ्यक्रम स्वीकृतिको लागि कार्यपालिका समक्ष प्रस्ताव पेश गर्न श्रीमान कावा प्रमुखज्यूबाट मिति 2082-2-12 को निर्णयअनुसार यो प्रस्ताव काठमाडौँ महानगरपालिका कार्यपालिकामा पेश गर्ने स्वीकृति भएको।
बैठकमा काठमाडौँ महानगरपालिका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले वास्तविक सुकुम्बासीहरूको छानबिन र उनीहरूको खानपान र बस्ने ठाउँको उचित व्यवस्थापनको विषयमा आफ्नो भनाइ राख्नु भएको थियो।
यो सुकुम्बासीहरूले छानबिन गरेर राख्नुपर्नेको लागि पनि आज 60 दिनभन्दा बढी भइसक्यो र उनीहरूलाई खानको पनि व्यवस्था राम्रोसँग भएन, बस्नको व्यवस्था पनि भएन र स्थानीय सरकारले हेर्न पर्ने तपाईँहरूको महानगरपालिकाले अहिलेसम्म के गरिरहेको छ? व्यवस्थित तपाईँहरूले गर्नुपर्ने सबैभन्दा दायित्व महानगरपालिकाको स्थानीय सरकार भने पहिलो सरकार, त्यो हटेर जानेहरूलाई र छानबिन कहिलेसम्म हुन्छ र छुटेको मान्छेको दर्ता कहिलेसम्म हुन्छ र हाम्रो सामान अहिले रङ्गशालामा राखेका छौँ, बस्ने ठाउँ कहीँ पनि छैन, अव्यवस्थित भयो। यो होल्डिङ सेन्टरमा के के भयो तपाईँहरूले आएर हेरेर एक दुईचोटि हामी सामाजिक विकास समितिबाट गयौँ, म पनि गएको थिएँ, तर अहिले व्यवस्थित रूपमा देखिएन र आज 60 दिनसम्म पनि उनीहरूको भएपछि भोलि चाहिँ नि यो हाम्रो वडामा चाहिँ नि हिजो त नगर पुलिसहरू आएर सबैजना सेक्युरिटी गरेर चाहिँ नि आफ्नै चिनजानको हिसाबले गर्यो, यसले अब उग्र रूप लिन्छ।
भूसेवा सम्बन्धमा सेवा प्रवाहमा आएका समस्याहरू, बहाल कर, खोलाको मापदण्ड लगायत सम्बन्धमा वडाका जनप्रतिनिधिहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
वडामा चाहिँ काम ढिला भयो, एउटा सानो सिफारिस लिनुको लागि पनि 2 घन्टा 3 घन्टा चाहिँ पर्खेर बस्नु पर्यो भनेर जनताको गुनासो आइरहेछ। अब जनतालाई सर्भर डाउन भयो भनेर कति सम्झाउने, कति बुझाउने। अब त्यसमाथि कहिले हेलो सरकारमा निवेदन दिने काम ढिला भयो भनेर, कहिले महानगरपालिकाको कल सेन्टरमा कति यो चाहिँ सेवा ढिला सुस्ती भयो भनेर कति चाहिँ कल सेन्टरमा गुनासाहरू तपाईँको आयो होलान्। अब यो सर्भरको विषयमा चाहिँ अलिकति यसलाई चाहिँ कसरी हुन्छ, सिस्टममा चाहिँ अलिकति चाहिँ हामीले डेभलप गर्नुपर्ने हो कि। प्राय दैनिक महानगरपालिकाको सर्भर प्राय दैनिकै डाउन हुन्छ हेर्नु। झन् त्यो माथि यो भूसेवाले त हामीलाई त चाहिँ तपाईँको यो डोरीले चाहिँ हात खुट्टा बाँधेर लागे जस्तो भएको छ कि तपाईँको हेर्नु। अब एउटा चाहिँ त्यो भूसेवाको काम गर्दै गर्दा दिनभरि बित्छ हेर्नु। अब त्यो कर्मचारीलाई पनि के भन्ने, उसको पनि त्यहाँ केही अब गल्ती त्यहाँ उसलाई के पनि, उसको पनि त्यहाँ दोष के पनि छैन त्यहाँ। अब पब्लिक यतिकै आएर चाहिँ कराउने के हो यो, तपाईँले हाम्रो काम किन नगरिदिया भनेर भन्छन्।
संस्थागत बाल करमा चाहिँ सामान्य सर्वोच्च अदालतमा मुद्दा परिरहेको छ र त्यो मुद्दाले के भनेको छ भने हाललाई चाहिँ नउठाउनु भनेको छ। त्यो पूर्ण पाठ आउनु बाँकी नै छ। त्यो पूर्ण पाठ चाहिँ महानगरपालिका पछि पनि आउन सक्छ, विपक्षी पनि आउन सक्छ।
त्यो चाहिँ अहिले नउठाउने मात्र भनेको छ। तर अहिले चाहिँ के भनेछ भन्दाखेरि संस्थागत चाहिँ बाल कर चाहिँ आन्तरिक राजस्वमा लिए पनि हुन्छ र त्यसको चाहिँ नवीकरण, व्यवसाय नवीकरण गर्ने हुन्छ भन्ने मनसायले यो पत्र आएको छ। तर 2072 सालको संविधानमै बालकर सम्बन्धी संविधानमै उल्लेख छ स्थानीय तहले लिने भनेर।
केन्द्रले चाहिँ ठुल्ठुलो योजना कार्यक्रम कार्यान्वयन गर्दाखेरि टेन्डरमा प्रक्रियामा जान्छन् र त्यसपछि यो वर्ष तोकिएको वर्षमा नसकेमा अर्को आर्थिक वर्षमा क्रमागतमा जान्छ। त्यो भने जस्तै अहिले वडामा पनि ठुल्ठुलो प्रोजेक्टको टेन्डरहरू सुरु भइसकेको छ। सानो वडामा त अलि सानै जान्छन् होला, तर ठुलो वडामा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू पनि त्यहीँ टेन्डरबाट चाहिँ प्रक्रिया अगाडि बढेको छ। तर उनीहरूलाई चाहिँ कस्तो भने त्यो आर्थिक वर्षभित्रमा कार्य सम्पन्न नभएको हकमा चाहिँ जति काम भएको छ त्यति मात्र भुक्तानी दिनुपर्ने र बाँकी क्रमागतमा नजाने र बाँकीको लागि फेरि अर्को आर्थिक वर्षको चाहिँ नयाँ बजेटबाट मात्रै अगाडि बढ्न सक्ने चाहिँ जुन व्यवस्था छ त्यसलाई चाहिँ जसरी केन्द्रमा क्रमागतको चाहिँ व्यवस्था बजेट कार्यान्वयनको व्यवस्था छन् त्यस्तै वडाको बजेटमा वडाले गरेका टेन्डरमा पनि त्यही किसिमको व्यवस्था गर्नको लागि चाहिँ म अनुरोध गर्न, व्यवस्था कसरी गर्न सकिन्छ या त्यस्तो गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु।
सामाकोशी खोलामा 1 मिटर, 3 मिटर, 4 मिटर, 6 मिटर र 8 मिटर विभिन्न समयमा मापदण्डहरू लागू भएका थिए। अहिले आएर एकपट्टि तत्त जुन जुन स्थानमा जुन जुन मापदण्ड लागू भएको छ त्यसलाई कन्टिन्यू गर्ने र 4 मिटर, 1 मिटर, 3 मिटरको सट्टा 4 मिटर चाहिँ गर्ने अहिले चिनो लाउने काम पनि सम्पन्न भइसकेको छ। धेरैले आफ्नो अमूल्य जग्गा छोडेर राज्यलाई सहयोग पनि गर्नुभएको छ। तर केही स्थानीयहरूलाई अझ विशेष गरेर भन्नुपर्दा वडा नम्बर 3 को जुन सामाकोशी किनारमा रहेका वासीहरूलाई अलि मर्का परेको देखिन्छ। उहाँहरू वडामा आएर हामी सरकारले लिएको यो नीतिलाई सहयोग गर्न त तयार छौँ, तर हामीलाई उचित क्षतिपूर्ति र मुआब्जा, किनभने हामीले त्यो जग्गा खरिद गरेका हौँ र भवन निर्माणको पनि महानगरको मापदण्ड अनुसारै पुरा गरेका छौँ भनेर त्यो मुआब्जा र क्षतिपूर्तिको लागि भनेर सम्बन्धित वडामा आएर पहल गरिरहनु भएको छ। यो म सम्मानित बैठकमा प्रमुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र थोरै सङ्ख्यामा मात्र छ, उहाँहरूको माग पनि सम्बोधन होस् भन्न चाहन्छु।
पशुपति क्षेत्रको विकास र व्यवस्थापनको लागि बनेका संस्था, स्थानीय निकाय, सांसद र स्थानीय सरकारले पशुपतिलाई व्यवस्थित बनाउन उचित पहल नगरेको महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले भनाइराख्नु भएको थियो।
जनताले जग्गा पाउँदाखेरि पनि सहुलियत दरमा किनेरै पाउने हो, सित्तैमा दिने होइन। सित्तैमा दिने भन्ने भाष्य पनि गलत छ। त्यस कारणले पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको बैठकमा तत्कालीन अवस्थामा मलाई पनि त्यहाँको वडाको वडा अध्यक्षको नाताले आमन्त्रित सदस्यको रूपमा बैठकहरूमा बोलाउने गरिन्थ्यो। विगत केही समयदेखि यो बैठक यो भत्काउने बेलाको निर्णय गर्दाखेरि पनि हामीलाई जानकारी नदिएको र अहिले पनि अब पछिल्लो समय सबै परिषदको कार्य समिति नै भङ्ग भएको र नयाँ अब पूर्ण रूपमा कार्य समिति नआइसकेको यस्तो अवस्थामा सुन्दैछु आज बैठक बस्दैछ अरे भन्ने सुनेको छु। त्यो बैठकमा कार्यवाहक प्रमुखको हैसियतमा हाम्रो कार्यवाहक प्रमुखज्यू आज बैठकमा सहभागी हुँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेको छु। यदि नजाने कुनै कारण छ भने पनि जान हुनको लागि म अनुरोध पनि गर्छु। अनुरोध किन गर्छु भने हाम्रो स्थानीय बासिन्दा सुकुम्बासी थिएनन्, सुकुम्बासी होइनन्, त्यो सुकुम्बासी जस्तो गरेको व्यवहारलाई तपाईँहरूले त्यो बोर्ड बैठकमा कुरा उठाइदिनुपर्छ।
बैठकमा कार्यपालिका सदस्यहरूले उठाउनुभएका प्रशासनिक विषयका बारेमा महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्ट पार्नु भएको थियो।
नेपाल सरकारको र हाम्रो बिच संयुक्त टोली छ, त्यसले चाहिँ भेरिफिकेसन गरिरहेको छ र मैले 15 दिनको उहाँहरूको टाइम छ, त्यो सिद्धिन लाग्छ, त्यसपछि चाहिँ जानकारी गराउने भन्ने मैले चाहिँ यहाँहरूलाई अनुरोध गरेँ। यो चाहिँ हाम्रो चाहिँ यो कीर्तिपुरको सकिसकेको छ, उहाँहरूको चाहिँ ब्याङ्क खाता खोल्नलाई पनि उहाँले मान्नु भएन भनेको न्युजमा पनि आइसकेको छ। त्यो कुरा छ। नेपाल सरकारले विभिन्न निर्णयहरू गरेका छन्, त्यो हामीले जानकारी छ। 25,000 र 15,000को हिसाबले त्यो कुरो यहाँलाई मैले राखेँ। अर्को कर्मचारी प्रशासनको सन्दर्भमा केन्द्रमा बस्ने कर्मचारी र वडा बस्ने कर्मचारी कसैलाई विभेद गरिएको छैन। 9 बजे ठ्याक्क उहाँहरू आउनु भने हाजिर हुन्छ, होइन भने मेसिनले नै काम गर्दैन, त्यसपछि हाजिर हुन्छ, त्यो भइ नै रहेको।
बैठकमा उठेका बहाल कर सम्बन्धको प्रश्नहरूको सम्बन्धित विभागीय प्रमुखहरूमा महानगरपालिकाका निर्देशक समेत रहनुभएका कार्यवाहक प्रमुख सचिवालयका प्रमुख बसन्त आचार्य र राजस्व विभागका प्रमुख दीपक अधिकारीले थप स्पष्ट पार्नु भएको थियो।
बहाल करलाई चाहिँ स्थानीय तहको एकल अधिकार, आफैले कानुन बनाउने, आफैले लागू गर्ने, आफैले उठाउने, आफैले खर्च गर्ने, काहीँ बाँड्न पनि नपर्ने, नीतिमा, कानुनमा, व्यवस्थापनमा, करमा केहीमा पनि सहकार्य गर्न नपर्ने क्षेत्राधिकारभित्रको विषय हो। अब यो विषयमा सबै स्थानीय तहको बुझाइ चाहिँ एउटै छ, जनप्रतिनिधिको पनि कर्मचारीको पनि। स्थानीय सरकार सञ्चालन ऐन सङ्घीय कानुनले पनि त्यो बहाल कर स्थानीय तहकै हो भनेर स्पष्ट उल्लेख गरेको छ। तर अब विवाद लिएर अदालतमा प्रवेश गरिसकेपछि र अदालतले अन्तरिम आदेश हो यो पूर्ण पाठ पनि होइन, अन्तिम फैसला पनि होइन, अन्तिम फैसलै भएको छैन। यो अहिले अन्तरिम आदेश हो। अन्तरिम आदेशले हाललाई काठमाडौँ महानगरपालिकाको आर्थिक ऐनको, फेरि यो मुद्दा पनि काठमाडौँ महानगरपालिकाकै ऐनको विरुद्धमा परेको छ।
करलाई सेवासँग आबद्ध गर्ने भनेर भनेका छौँ। भन्न खोजेको बहाल कर तिर्न आउँदै गर्दा उसको सम्पत्ति कर, व्यवसायी हो भने व्यवसायीले समेत घरबेटीले बहाल कर तिरेको हुनुपर्ने भनेर सम्पूर्ण करहरू एकैसाथ असुल गरिनेछ भनेर चाहिँ हामीले आर्थिक ऐनमा लेख्यौँ। तर बहाल कर चाहिँ हाम्रो अहिले सम्मानित अदालतको आदेशले बहाल करको विषय चाहिँ हामीले कार्यान्वयन गर्न नसक्ने अवस्था सिर्जना भयो। त्यस हिसाबले पनि विशेष गरी यो 11 नम्बर वडा र 22 नम्बर वडामा धेरै संस्थाका बिल्डिङहरू रहेको, त्योभित्र धेरै व्यवसायीहरू हुनुभएको र हामीले एकैसाथ यी सबै करहरू असुल गर्छौँ भनेर भनेको अवस्थामा विशेष गरी यो 22 नम्बरमा नेपाली सेनाबाट सञ्चालित ठुलो एउटा कमर्सियल बिल्डिङ पनि छ। यस्ता बिल्डिङहरू धेरै छन् जसले बहाल कर नेपाल सरकारमा बुझाउनु पर्ने, बहाल कर लिन नपाइने अवस्थामा हामीले असुल गर्न नसक्ने अवस्थामा व्यवसाय कर पनि दर्ता नवीकरण गर्न नपाइने हिसाबले कुराकानी भएपछि हामीले पछिल्लो पटक धेरै कानुनी सल्लाह लिएर यो गरेका हौँ।
बैठकमा विभिन्न समितिका सदस्य, विभागीय प्रमुखहरू, जनप्रतिनिधिहरू तथा सम्बन्धित विषयका कर्मचारीहरूको उपस्थिति रहेको थियो।